म वैदेशिक रोजगारमा दुबईमा 20 साल बसेर आएको।
हजुर।
अब 20 साल बस्यो दुबईमा। अब गाउँ छोडेर बजार झरेको पनि लगभग 15-16 साल भयो।
हजुर।
मेरो बजारमा घर छ, तर अब बजारमा घरले मात्रै पनि बस्नु नहुने, सन्तोष पनि नहुने, गाउँ एउटा सीमित क्षेत्र जस्तो भयो।
हजुर। हजुर।
अनि त्यो भएर के गरौँ भनेर मासिक आम्दानी तपाईँको लगभग 160 सम्म हुन्छ।
Hello guys, welcome back to my channel है। र सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र म आज चाहिँ हाम्रो यहाँ एउटा नयाँ फर्म खुलेको छ, भैँसी फर्म है। त्यो नयाँ भैँसी फर्ममा जाँदैछु होइन। अनि त्यहाँ के कति लगानी गरेको छ, कसरी गरेको छ, कतिहरू भैँसी छ भनेर म त्यहाँ सोध्ने छु होइन, तपाईँहरूलाई जानकारी दिनेछु। कति लगानीमा कति नाफा गर्नुभएको छ त्यो बारे हामी ज्ञान लिन्छौँ। तपाईँहरू कोही पनि अब विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने र अब भैँसी पाल्ने सोच बनाउनु भएको छ भने चाहिँ यो भिडियो पुरा हेर्नु होला होइन। केही नजानेको छ भने चाहिँ उहाँलाई पनि सम्पर्क राखेर तपाईँले सोध्न सक्नुहुन्छ। र यहाँ नजिकै हो र बाइक चाहिँ फर्ममै पुग्ने रहेछ है, सजिलो रहेछ। नमस्कार भाउजू, आराम हुनुहुन्छ?
नमस्कार, मेरो नाम कृष्ण कुमार छेत्री, फर्मको नाम शान्ति पशु तथा कृषि फर्म, कास्की जिल्ला, रूपा गाउँपालिका, देउराली 5 खडा गाउँ।
कहिलेबाट सुरु गर्नुभयो दाइ यो फर्म?
मैले सुरु गरेको यो गत मक्सिरबाट सुरु गरेको।
कति छ अहिले भैँसीको सङ्ख्या?
भैँसी मसँग 16वटा छ अहिले।
यो सबै कता इन्डियाबाट ल्याउनु भयो कि नेपालबाटै ल्याउनु भयो?
मैले चितवन नवलपरासीबाट ल्याएको, इन्डियाबाट आएको भैँसी नवलपरासीबाट ल्याएको।
यो के अरे लोकल हो कि मुर्रा कुन हो?
यो मेरो सबै मुर्रै हो।
यो कति एकमुष्ट ल्याउनु भयो कि कसरी ल्याउनु भयो?
मैले दुई दुईवटा तीन तीनवटा हिसाबले गाडीमा ल्याएको।
लगभग एउटाको कति जति परेछ?
एउटाको 140बाट 160सम्म पऱ्यो।
अहिले दैनिक दुध उत्पादन कति हुन्छ?
मेरो दैनिक दुध उत्पादन अहिले 75देखि 80 लिटरसम्म हुन्छ।
अब फेरि भैँसीको सङ्ख्या बढाउनुहुन्छ कि अब यतिमै सीमित राख्ने विचार गर्नुपर्छ?
होइन, भैँसीको सङ्ख्या बढाउँछु अब डिमान्ड अनुसार। अब गाउँपालिकाले यहीँ अब डेरी खोल्दैछ, अब भैँसीको साथसाथै म गाई पनि हाल्छु।
अनि यो दुध आपूर्ति कता कता गर्नुहुन्छ?
दुध आपूर्ति मेरो यो लोकल मार्केटमै हुन्छ, देउरालीबाट लिएर पोल्याङसम्म यहीँ खपत हुन्छ मेरो दुध।
माग त राम्रै छ होला नि होइन?
माग राम्रै छ।
अनि लगभग मासिक आम्दानी कति हुन्छ लगभग?
मासिक आम्दानी तपाईँको लगभग 160सम्म हुन्छ।
अनि खर्च कति जति हुन्छ नि फेरि त्यसमा?
खर्च लगभग 70।
अब यो काम गर्नको लागि, घाँस काट्नको लागि मान्छेहरू कोही राख्नुभयो कि आफै गर्नुपर्छ?
मैले घाँस काट्नको लागि र पराल थुत्नको लागि मान्छे राखेको छु, अरू दुहुने अरू काम आफै गरिन्छ।
अब यो भैँसी पालन गरेपछि यो घाँस त चाहियो होइन, घाँसहरू लगाउनु भएको छ कि?
हजुर, मैले अहिले छरोपनी जग्गामा यो सुपर नेपियर अनि यो अर्को घाँस लगाएको छु।
अनि परालको व्यवस्था कसरी गर्नुभएको छ?
पराल मैले लोकल मार्केटबाटै तपाईँको मक्सिरमै लगभग 1200 भारी पराल ल्याएर मैले स्टोर गरिराखेको छु।
एक भारीको लगभग कति पैसा हाल्नुभयो?
एक भारीको 300 रुपियाँ।
यो संरचना अनि यो भैँसीहरू किन्दा लगभग कति लगानी गर्नुभयो अहिलेसम्म खर्च?
लगभग मेरो अहिलेसम्म 35देखि 40 लाख जति खर्च भयो।
यो सबै आफ्नै व्यक्तिगत पैसा हाल्नुभयो कि अथवा ऋण लिनुभएको छैन कतै?
व्यक्तिगत, सबै व्यक्तिगत पैसा, ऋण छैन।
यो तपाईँको जग्गा जमिन कति छ यसको क्षेत्रफल लगभग?
यसको लगभग क्षेत्रफल 8 रोपनी छ, आफ्नै हो।
तपाईँ आफ्नै हो?
अनि यो फर्म खोल्नुभन्दा चाहिँ पहिला चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
म वैदेशिक रोजगारमा दुबईमा 20 साल बसेर आएको।
हजुर।
अब 20 साल बस्यो दुबईमा। अब गाउँ छोडेर बजार झरेको पनि लगभग 15-16 साल भयो।
हजुर।
मेरो बजारमा घर छ, तर अब बजारमा घरले मात्रै पनि बस्नु नहुने, सन्तोष पनि नहुने, गाउँ एउटा सीमित क्षेत्र जस्तो भयो।
हजुर। हजुर।
अनि त्यो भएर के गरौँ भनेर
अब गाउँमै केही गरौँ भनेर अनि आउनुभयो।
के गाउँको बारीहरू सबै बाँझै थिए।
हजुर।
अनि यो जग्गा पनि सदुपयोग हुने, हावापानी गाउँमा राम्रो, अनि त्यही भएर गाउँमै के गरौँ भनेर गाउँतिर आएको।
हजुर। अब कसैले फर्म यस्तो खोल्नुपर्छ भन्नुभयो कि अब तपाईँले आफ्नै मनबाटै निस्केर अनि सञ्चालन गर्नुभयो?
होइन, मेरो साथीहरू हामीसँग एउटा कम्पनीमा काम गर्ने साथीहरू सबैले आज योभन्दा 2 साल अगाडि 1 साल अगाडि आएर उनीहरूको अहिले लगभग 70-80 भैँसी 70-80 गाईहरू छ के, उनीहरूको प्रोत्साहनबाटै अनि त्यहाँबाट मैले सुरु गरेको।
हजुर। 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 तपाईँलाई 20 वर्षसम्म विदेशमा जागिर गर्न सजिलो भयो कि अथवा अहिले यहाँ भैँसी पालेर तपाईँले यहाँ आम्दानी गर्दा तपाईँलाई सन्तुष्ट कुनमा मिलिरहेको छ?
होइन, विदेश भनेको अर्काको अन्डरमा चल्ने ठाउँ हो। यहाँ भनेको तपाईँको आफू खुसी भयो।
हजुर।
यहाँ अब आफू मालिक भएर चल्न पाइयो भने उहाँ अर्काको अन्डरमा चल्नु पऱ्यो।
हजुर।
अनि अब आफू खुसी अब काम गरे नि भयो नगरे नि भयो।
भनेपछि सन्तुष्टि चाहिँ कतिको हुनुहुन्छ?
मान्छे सन्तुष्टि त मलाई यहीँ सन्तुष्टि छ, किनकि आफ्नो जान परिवारसँग बसेर अनि आफ्नो व्यवसाय गर्न सञ्चालन गर्दाखेरि खुसी छु म।
हजुर। जस्तै भैँसी पालेर पनि जीवन निर्वाह चाहिँ मजाले हुन्छ नि।
जीवन परिवार मजाले पाल्न सकिन्छ,
जस्तै अहिले कोही विदेशमा हुनुहुन्छ भने उहाँहरूले अब नेपाल आएर केही गरौँ भन्यो भने अब भैँसी पालन गरेर पनि उहाँले जीवन निर्वाह मात्रै होइन, आफ्नो केही आय आर्जन चाहिँ मजाले गर्न सक्नुहुन्छ होइन?
सकिन्छ, मजाले सकिन्छ। किनभने एक त हिम्मत हुनु पऱ्यो अनि एउटा मेहनती हुनु पऱ्यो।
हजुर। अब धेरै साथीहरू चाहिँ विदेशमा छ, नेपाल गएर के गर्ने भनेर 20 वर्ष 25 वर्ष चाहिँ वहीँ बिताउनुहुन्छ, अनि पछि लास्टमा अनि उमेर ढल्किएपछि बल्ल नेपाल आउनुहुन्छ नि।
हजुर।
र त्यस्तोको लागि एउटा उदाहरण पनि हजुर हुनुहुन्छ भैँसी पाल्नको लागि।
अन्त भनौँ अब उदाहरण आफ्नो लागि गर्ने हो, अब कसैको लागि गर्ने होइन।
हजुर। अब हजुरले यो सरकारी क्षेत्रबाट केही अनुदानहरू, केही सहयोगहरू केही पाउनु भएको छ कि पाउनु भएको छैन अहिलेसम्म?
अहिलेसम्म मैले अनुदान भन्ने कुरो केही पनि पाएको छैन।
थाहा छ कि थाहा छैन अनुदान पाइन्छ? यो ऋण लिनु पऱ्यो भने पनि 2% 3%मा सरकारले यो कृषि क्षेत्रमा लगानी गरेको छ भन्ने त थाहा त छ होला नि हजुरलाई?
होइन, त्यो थाहा त छ। अब नेक्स्ट भैँसीहरू हाल्नु पऱ्यो भने यता के अरे त्यसको लागि केही गरौँला भन्ने छ। अहिलेसम्म त आफ्नै तरिकाले चलिएछ।
हजुर। दर्ताहरू त गर्नुभएको छ नि?
मेरो सबै दर्ता छ,
यो भैँसीहरूको इन्सुरेन्स गराउनु भएको छ कि गराउनु भएन?
मेरो सबैको इन्सुरेन्स छ। 1,20,000को इन्सुरेन्स गरेँ सबैको।
एक वर्षको 1,20,000 तिर्नुपर्छ?
होइन,
एउटा भैँसीको कति तिर्नुपर्छ?
एउटा भैँसीको लगभग म 12देखि 13सम्म तिर्छु।
अहिले गाईहरू त थप्नु भएको छैन है?
गाई थप्ने छैन, तर थप्ने विचारमा छु।
अनि यो हामीसँग राँगो पनि छ।
राँगो पनि छ।
भैँसीलाई एआई गराउनुहुन्छ कि राँगो लगाउनुहुन्छ?
होइन, भैँसीलाई चाहिँ राँगै लगाएको राम्रो। अब तपाईँको एआईबाट चाहिँ त्यति स्योर हुँदैन।
हजुर।
राँगो लगायो भने अब तपाईँको बच्चा पनि राम्रो निस्किन्छ।
हजुर।
अनि अब एउटा यो त अब कृत्रिम गर्भाधानभन्दा त प्राकृतिक गर्भाधान नै राम्रो हो।
हजुर। अनि यसलाई यो पराल मात्रै खुवाउनुहुन्छ कि घाँसहरू व्यवस्था, चोकरको व्यवस्था के गर्नुभएको छ?
मेरो चोकर सबै चाहिँ गाडीबाटै तलबाट ल्याउँछु।
हजुर।
चोकर दाना अनि तपाईँको मकै मखन दाना यो सबै मिलाएर पकाउँछु होइन।
हजुर।
अनि चोकर मिसाएर दिन्छु।
हजुर।
अनि घाँस चाहिँ अब बिहान घाँस काट्ने मान्छे छ, घाँस काटिदिन्छन् दुई चार भारी।
हजुर।
अनि पराललाई घाँस मिसाएर काटेर अनि खुवाउँछु।
तपाईँलाई यो भैँसी पाल्दा चाहिँ यो तपाईँलाई अलिकति गाह्रो लागेको, अलि अप्ठ्यारो महसुस भएको कुरा के छ यसमा?
होइन, खासै अप्ठ्यारो होइन। हामी विदेशमा चाहिँ लगभग चाहिँ 17 घन्टा 18 घन्टा काम गरेर खटिन्थ्यो भने यहाँ हामी लगभग 8देखि 10 घन्टा काम गरे हुन्छ आफ्नो आफ्नो कामको लागि होइन।
हजुर। हजुर।
अनि त्यसो भएर चाहिँ खासै त्यस्तो छैन।
पानीको व्यवस्था कस्तो छ, राम्रो छ?
पानीको व्यवस्था मेरो अब यो तपाईँको टोलले चाहिँ लिफ्टिङबाट तानेको पानी छ, त्यो चाहिँ बाह्रै मासे पानी आउँछ।
हजुर। हजुर।
अनि पानी अहिलेसम्म पानीको कुनै समस्या छैन।
बिहान कति बजे दुहुनुहुन्छ अनि बेलुका कति बजेको अन्तरमा दुहुनुहुन्छ दुध?
हामी अब लगभग 12-12 घन्टामै दुहुन्छौँ होइन।
हजुर।
बिहान 4:30 बजेबाट सुरु गर्छौँ, बेलुका पनि हामी 4:30 बजी सुरु गर्छौँ।
हजुर। दुध आपूर्तिको लागि के साधन के छ हजुरको? गाडी नै छ कि अथवा?
अहिले हामी स्कुटरले पुऱ्याउँछौँ होइन, नजिकै छ बाटो पिच छ के अरे होइन।
हजुर। हजुर।
देउरालीबाट पोल्याङसम्म स्कुटरले पुऱ्याइन्छ। अब पछि अब हेरौँ।
अहिले 1 लिटर दुधको कतिमा बेच्नुभएको छ?
1 लिटर दुधको हामी 110 रुपियाँमा बेचिन्छ।
घाँस पराल खुवाउँदा चाहिँ टुक्रा पारेर खुवाउनुहुन्छ कि सिँगै खुवाउनुहुन्छ हजुरहरूले?
हामी मेसिनले काटेर खुवाउँछौँ।
त्यसो गर्दा फाइदा खास के हुने रहेछ?
एक त भैँसीले फाल्दैन, बाहिर फाल्दैन, अनि तपाईँको मिसाएर खुवाउँदाखेरि भैँसीले पनि खाने भयो।
हजुर। त्यो मेसिन कहाँबाट किन्नुभयो?
मेसिन मेरो यो तपाईँको पशु विज्ञ केन्द्रबाट 75 अनुदानमा परेको हो।
हजुर, कति पर्ने रहेछ त्यो मेसिनको?
मैले मेसिन चाहिँ 90,000मा लिएको हो।
हजुर।
अब तपाईँको 90मा 75% उसले दिन्छ अनि 25% आफूले हाल्ने।
अनि यो भैँसीहरू बिरामी भयो भने औषधि उपचारको लागि आफ्नै पर्सनल डक्टर राख्नुभएको छ कि कस्तो? यो हाम्रो यहाँ गाउँपालिकाकोले गर्छ?
होइन, गाउँपालिकाको पशु शाखाको साथीहरू हुनुहुन्छ, अनि केही भयो भने उहाँहरूलाई फोन गरिदियो भने उहाँहरू तुरन्त आइहाल्नुहुन्छ।
हजुर।
उहाँहरू
सुविधा त राम्रै पाइरहनु भएको छ।
सुविधा राम्रो छ। अब यहीँ पनि हाम्रो के अरे भेटनेरी पनि छ, नजिकै भेटनेरी छ, उहाँहरूलाई पनि खबर गरिदियो भने उहाँहरू तुरुन्तै आइहाल्नुहुन्छ।
हजुर हजुर। सरकारबाट र स्थानीय तहबाट अब यो फर्मको लागि केही आशा के राख्नुभएको छ तपाईँले? यस्तो गरिदिए हुन्थ्यो भन्ने हुन्छ नि एउटा।
आशा त गाउँपालिकाले तपाईँको गाउँपालिका अध्यक्ष पनि बेला बेलामा आएर हेर्नुहुन्छ, अनि उहाँहरूले चाहिँ हामी अब यो आर्थिक बजेटमा तपाईँहरूको लागि हामी केही कृषिलाई अब हाम्रो गाउँपालिकाले अहिले चाहिँ यो कृषि वर्षै भनेर घोषणा गरिरहेको छ, अनि उहाँहरूले चाहिँ विशेष हामी सहयोग गर्छौँ, तपाईँहरू नआत्तिनुहोस् भनेर प्रोत्साहन दिइरहनु भएको छ।
हजुर हजुर हजुर।
अब लाग्छ अब उहाँहरूले केही गर्नुहुन्छ जस्तो लाग्छ।
जस्तै अब तपाईँहरूलाई गाडीको व्यवस्था होला, अब भवन व्यवस्थापनको लागि होला, थप गर्नको लागि होला, यसमा पनि सुलभ तरिकाले ऋण उपलब्ध गराइदिए पनि त हुन्छ नि हैन?
त्यो पनि उहाँहरूले अब अहिले चाहिँ प्रदेश सरकार अन्तर्गतको के अरे के अरे बिना धितोको बिना ब्याजको कर्जा दिने कुरा गरिराख्नु भएको छ।
हजुर
अब त्यो कसो हुन्छ उहाँहरूले त्यो कुरा पनि गरिराख्नु भएको छ।
हजुर हजुर
अब गाउँपालिकाबाट सहयोग पाइएछ। गाउँपालिका मेन त गाउँपालिका अध्यक्ष हाम्रो अध्यक्षले धेरै सहयोग गर्नुभएको छ, अनि वडा अध्यक्षले पनि त्यसै सहयोग गर्नुभएको छ।
हजुर हजुर। र अन्तिममा केही भन्न चाहनुहुन्छ? हाम्रो च्यानल मार्फत तपाईँको भिडियो जाँदैछ होइन, यो चाहिँ अब देशमा तथा विदेशमा पनि हेर्नुहुन्छ, केही विदेशमा हुनुभएको साथीलाई अथवा देशमै पनि यहाँ रोजगार बेरोजगारी बस्नुभएको साथीहरूलाई केही भन्न चाहनुहुन्छ भने?
होइन, गर्छु भन्ने मान्छेलाई विदेशमा बस्नु पर्दैन, आफ्नै देशमा केही छ। विदेशमा जति पैसा हामीले आफ्नो देशमा पनि कमाउन सकिन्छ। आफ्नो देशमा कमाएको आत्मसन्तुष्टि हुन्छ, आफ्नो परिवारसँग बस्न पाइयो, अनि सबै कुरो अब आफ्नो देश भनेको आफ्नो देशै हो।
हजुर।
विदेशमा अर्काको अधीनमा बस्नुभन्दा आफ्नो देशमा केही गर्नु थोरै भए पनि त्यो राम्रो हुन्छ।
हस् त, धन्यवाद।
धन्यवाद।
ल है त। ल गाइस, म चाहिँ यहाँ फर्मबाट फर्किएँ है। अब तपाईँहरूले पनि केही जिज्ञासा छ भने चाहिँ म यहाँ डिस्क्रिप्सनमा नम्बर दिन्छु दाजुको, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र आजको लागि मेरो भिडियो चाहिँ यति नै है। र हाम्रो गाउँमा पनि यस्तो छ होइन, विदेशमा गएर अब आएकोले पनि यसरी प्रगति गरेको छ भनेर चाहिँ देखाउन खोजेको होइन, एउटा भिडियो बनाएपछि एउटा सन्देशमूलक होस् भनेर होइन। र गाइज भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला है। र आजको लागि यति नै,